सिजर डिसअर्डर भन्ने एउटा रोग लाग्यो।
ओके,
अनि त्यो चाहिँ डक्टरले भनेअनुसार अब किराले अन्डा पार्यो भन्ने हिसाबले टाउकोमा भन्ने कुरा आयो।
टाउकोमा, हजुर।
फेरि बिचबिचमा घटनाहरू पनि भयो, साथीहरू अब आफू चाहिँ साथीहरू कोही रिहेबिलिटेसन सेन्टरमा जुत्ताको लेस बाँधेर सुसाइड गरिरहेको छ। अनि फेरि यतापट्टि के छ मलाई भन्दाखेरि अब दिनमा मैले तपाईँको 20-25 वटा ट्याब्लेट खाने भइसकेको थिएँ।
जय मसीह अनि नमस्कार। तपाईँहरू प्रत्येकको जीवनमा प्रभु येशू ख्रीष्टको नाउँमा अनुग्रह, कृपा अनि शान्तिलाई भन्न चाहन्छु। आज फेरि हामीसँग एउटा विशेष व्यक्ति हुनुहुन्छ जसको जीवन गवाहीलाई सुनेर तपाईँ धेरैजना आशिषित हुन गइराख्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रमलाई हामी सुरु गर्नेछौँ। हामीसँग हुनुहुन्छ सर स्टेफन खत्री, उहाँलाई हामी स्वागत गर्नेछौँ। जय मसीह सर, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो ट्रस्ट इन गड युट्युब च्यानलमा।
जय मसीह सर। धन्यवाद।
तपाईँलाई फेरि पनि आज हामीले तपाईँको जीवन गवाहीलाई हामी रेकर्ड गर्न गइराखेका छौँ। स्पेसली हाम्रो यो च्यानलबाट हामी विभिन्न प्रभुका जनहरूको जीवन गवाहीलाई रेकर्ड गर्ने गर्छौँ, जसलाई सुनेर हेरेर धेरै व्यक्तिहरूको जीवनहरू परिवर्तन हुन्छन् भन्ने विश्वासको साथमा हामीले यो कार्यक्रमलाई सुरु गरेका छौँ। र आज म विश्वास गर्छु तपाईँको जीवन गवाहीले पनि धेरैजनाको जीवनलाई परिवर्तन गर्न गइराखेको छ। तपाईँलाई धेरै धन्यवाद, आफ्नो बहुमूल्य समय दिएर तपाईँले आफ्नो भिडियोलाई हाम्रो बिचमा दिइराख्नु भएको छ। सिधै हामी प्रश्न उत्तरतर्फै जान्छौँ है।
हुन्छ सर,
तपाईँले येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि, येशूलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर स्वीकार गर्नुभन्दा अगाडि तपाईँको बाल्यकाल, तपाईँको जीवन कस्तो थियो, त्यसको बारेमा केही कुराहरू बताइदिनुहोस् न।
हुन्छ, हस्, धन्यवाद। वास्तवमा प्रभु येशूलाई मैले पाउन चाहिँ सानै उमेरमा पाएको, त्यो कारणले गर्दाखेरि विशेष गरी अलिकति घटना भन्नुपर्दाखेरि चाहिँ मेरो परिवारमा चाहिँ एउटा लगभग श्राप जस्तै थियो। मभन्दा अगाडिको दुईजना दाजुहरू चाहिँ लगभग 6 महिना 7 महिनामा बित्नु भएको। अनि त्यसपछिबाट म जन्मेँ, म पनि जन्मेँ अनि म पनि एकदमै बिमारी। मेरो आमाले भन्नुभयो अनुसार म जन्मिँदाखेरि लगभग 1 वर्षको पिरियड भइसक्दा पनि एकदमै अनुहारहरू चाहिँ बुढो मान्छेको जस्तो चाउरी परेको, एकदम त्यति बेला मोज के त्यस्तै भन्नुहुन्थ्यो। अनि निकै बिमारी म पनि। अनि मलाई उपचार गर्नको लागि मेरो बुवा आमाले भन्नुभयो अनुसार मेरो सबै सम्पत्ति सिद्धिएको, त्यो बेलाको घर, त्यो बेलाको गाडी अनि सबै कुराहरू सिद्धाएर अनि विभिन्न ठाउँहरूमा विभिन्न प्रकारको अब उपचारहरू गर्दा पनि नभइसकेपछिबाट अनि सधैँ बिमारी भइरहने, सधैँ बिमारी भइरहने, केही न केही, केही न केही भइरहने जीवनमा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ लगभग 5-7 वर्षको उमेरमा, लगभग मेरो विचारमा 7 देखि 8 हुनुपर्छ, एक्ज्याक्ट मलाई ठ्याक्कै याद छैन।
हजुर,
अनि त्यो बेलामा चाहिँ कसैले चर्च गयो भने निको हुन्छ भनेर भनिदिएछ परिवारलाई, विशेष गरी मम्मीलाई।
तपाईँको परिवारलाई
अनि त्यसपछिबाट चाहिँ अनि मम्मीले चर्च पठाउनु भयो। त्यसपछि म 7-8 वर्षदेखि नै चर्च गएको।
तपाईँ आफै एक्लै जानुभयो कि मम्मीहरू पनि सँगै जानुभयो?
होइन, उहाँहरूले कसैको जिम्मा लगाइदिएर पठाइदिनु, उहाँ कोही पनि जानु भएन।
उहाँहरू चाहिँ जानु भएन। किन उहाँहरू चाहिँ किन जानु भएन?
अब त्यस्तै त हो नि, अब मानिसलाई एउटा निको र चङ्गाइ चाहिएको हुन्छ होइन, त्यो भयो भइहाल्यो नि, अब छोरा गए भइहाल्छ भन्ने प्रकारले उहाँहरूले त्यो विचार गर्नुभयो होला सायद।
चाहिएको। ओके, अनि तपाईँ मण्डली सानै उमेरमा जाँदै गर्दाखेरि तपाईँले येशूलाई चिन्ने मौका त्यतिखेरै पाउनुभयो कि के भयो?
एकदम हो, सानै बेला नै अब एउटा विश्वासको बिउ चाहिँ रोपियो। अब त्यति परिपक्व बिउ त थिएन, तर गइयो लगभग 1-2 वर्ष गइसकेपछिबाट
कति वर्षको उमेरमा हुनुहुन्थ्यो तपाईँ मण्डली जाँदै गर्दाखेरि?
त्यही 7 देखि 8 वर्ष हुनुपर्छ।
त्यही एजमा तपाईँ जानुभयो।
हजुर,
अनि वचनहरू सुन्दै गर्दाखेरि तपाईँलाई केही विश्वासका कुराहरू तपाईँको जीवनमा आयो, तपाईँ चङ्गाई पनि हुनुभयो?
चङ्गाइ भए, चङ्गाइ भए।
चङ्गाई हुनुभयो।
अब विशेष गरी त्यस्तो वचनको त्यो परिपक्वता त थिएन, त्यो वचनमा त्यति साह्रो होइन बाल्यकालमै।
किन बाल्यकालमै अब त्यो कुराहरू गाह्रै हुन्छ बुझ्नु।
तर यो सन्डे क्लास गएको अझै पनि याद छ, भजनहरू त्यहाँ सिकेको त्यो भजनहरू अहिले पनि याद छ, एक दुईवटा भजनहरू। अनि त्यसरी चाहिँ जे होस् 1-2 वर्ष चाहिँ राम्रो भयो, राम्रोसँग गइयो।
राम्रो भयो।
अनि त्यस पछाडि चाहिँ म ब्याकस्लाइड भएँ।
अनि त्यस पछाडि के भयो? भनेपछि तपाईँ चङ्गाई पाउनुभयो, त्यस पछाडि तपाईँ फेरि संसारतिर फर्किनु, तर तपाईँ एउटा सानै अवस्थामा हुनुहुन्थ्यो, ब्याकस्लाइड चाहिँ कसरी हुनुभयो तपाईँ?
अब यस्तो भयो, के भयो भन्दाखेरि मेरो आमा बुवा अब मेरो परिवार कसैले पनि विश्वास गरेको थिएन।
ओके, तपाईँ मण्डली जाँदै ग्रहण त गर्नुभएको होइन नि, जस सङ्गति जाने मात्रै काम गर्नुभएको थियो?
अब ग्रहण पनि गरियो होला सायद, त्यति साह्रो अब त्यो अहिलेको जस्तोमा अहिले हामीले बुझ्दै गर्दा हात राखेर होइन अब यसरी ग्रहण गर्नुपर्छ भनेको चाहिँ मलाई याद छैन।
ए, त्यति हजुर,
तर अब एउटा विश्वास चाहिँ थियो, एउटा विश्वास चाहिँ जस को बिउ चाहिँ रोपिसकेको थियो भनौँ न।
केही वर्ष मण्डली जानुभयो, परिवारमा विश्वासी नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ फेरि जान छोड्नुभयो।
हजुर हजुर एकदम।
अनि के भयो तपाईँको जीवनमा?
त्यसपछिबाट लगभग 1.5-2 वर्ष गइसकेपछिबाट मेरो चाहिँ अब त्यो रोगहरू निको भयो भनौँ न। म जति जुन हिसाबले बिमारी हुन्थेँ, मलाई अहिले पनि याद छ, म लगभग 7-8 वर्ष 9 वर्ष, अब त्यो बेला त एउटा लाज लाग्ने उमेर भइसक्यो। त्यो बेला पनि मेरो मम्मीले मलाई बोकेर हिँड्नुहुन्थ्यो कि बिमारी भएर, कहिले धामीकोमा कहिले कहाँ होइन। अनि फेरि कस्तो थियो भन्दाखेरि घरकै नजिक छेउबाट स्कुल पर्थ्यो, अनि सब साथीहरूले हेरिरहेको हुन्थ्यो, एकदम लाजमर्दो अवस्था कि यत्रो ठुलो मान्छेलाई होइन बोकेर लानुपर्ने। अनि अब आफ्नो समस्या आफूसँग थियो, आफूलाई पीडा थियो, आफूलाई समस्या थियो, अनि त्यो प्रकारको अवस्था थियो। तर त्यो चर्च गइसकेपछिबाट चाहिँ 1-1.5 वर्ष 2 वर्ष हुनुपर्छ, त्यो बिचमा चाहिँ कम्प्लिटली म निकै भएको जस्तो भयो कि रोगहरू केही पनि भएन।
त्यो पिरियडमा तपाईँ बिमारी पर्नु भएन
अनि त्यसपछिबाट पछि अब परिवारको सदस्य कसैले पनि विश्वास गरेको थिएन। अब त्यही त हो नि, दसैँ आयो, तिहार आयो, अब सबै तपाईँको कुरामा छुट्टिनु पर्ने, टिका लाउन नमिल्ने, अब भेटी नपाइने, पैसा नपाइने, अब अहिले हामीले भेटी भन्छौँ होइन, पैसा नपाइने, अनि अब मासु खानु नपाइने, अब किनकि चढाएकै हुन्थ्यो सबै कुराहरू, एकदम अलग सेपरेटेड हुनुपर्ने। अनि त्यो कारणले गर्दा चाहिँ मलाई पनि अब निको पनि भइहालेँ भनेर अनि म पनि ब्याकस्लाइड भएँ।
भनेपछि संसारकै कुरा गर्न थाल्नुभयो। तपाईँको उमेर कति भएको थियो त्यतिखेर? तपाईँ
उमेर लगभग लगभग मेरो 11-12 वर्ष भएको थियो होला लगभग।
11-12 वर्षको हुनुभयो। अनि के भयो त्यस पछाडि तपाईँको जीवन तपाईँले कसरी व्यतीत गर्नुभयो?
त्यसपछि चाहिँ अब लगभग लगभग अब टिनेजको अवस्था सुरु भयो। अनि टिनेजको अवस्था सुरु भइसकेपछिबाट चाहिँ अब बिस्तारै अब गलत सङ्गततिर फस्न थालेँ म। त्योभन्दा अगाडि तर बिचमा चाहिँ लगभग एउटा के घटना भयो भन्दाखेरि हामी अब हाम्रो घर थिएन, हामी कोठामा बस्थ्यौँ। अनि कोठामा बस्दै गर्दाखेरि चाहिँ एकजना पास्टर चाहिँ हाम्रै कोठामाथि बस्न आउनुभयो कि, अनि त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ हाम्रो परिवारलाई सुसमाचार सुनाउनु भयो। अनि हाम्रो परिवार सबैले विश्वास गर्यो।
गर्नुभयो। ओके।
अनि त्यसपछिबाट सबैजना हामी फेरि चर्च जान थाल्यौँ। अनि त्यो 11, 12, 13 वर्षको उमेरमा चाहिँ लगभग हामी सबैजना फेरि निरन्तर फेरि चर्च जान थाल्यौँ।
तपाईँको पुरै सम्पूर्ण परिवार नै?
हजुर।
हजुर। अनि
अनि त्यस पछाडि चाहिँ अब टिनेज अवस्थामा चाहिँ कुलततिर लाग्यो, गलत सङ्गतिर लाग्यो।
तपाईँको परिवारले चाहिँ निरन्तर मण्डली जाँदै नै हुनुहुन्थ्यो, उहाँहरू विश्वासी नै भनेर बस्नुभयो?
यस्तो भयो, ड्याडीको हकमा चाहिँ ड्याडी चाहिँ त्यति साह्रो परिपक्व विश्वासी हुनु भएन, तर मम्मी र बहिनी चाहिँ एकदमै समर्पित क्रिस्चियन भएर बढ्दै जानुभयो। अनि म पनि कहिलेकाहीँ कहिलेकाहीँ जान्थेँ। अब पहिला पहिला सुरुमा त निरन्तर निरन्तर जान्थेँ, पछि पछि चाहिँ म पनि जान छोडेँ।
के कारणले
अब साथीसँग त अब त्यो चर्चको पनि इन्भाइरोमेन्ट त्यस्तो भएन होइन। अब त्यहाँ तपाईँको त्यो टिनेजमा लागिरहेको बेलामा मन चाहिँ संसारतिरै बढी रमाउँदो रहेछ चर्चमा भन्दा।
बढी रमाउँथ्यो?
त्यो भयो मलाई चाहिँ।
कस्तो प्रकारको कुलतहरूमा तपाईँ सानै उमेरमा फस्नुभयो?
अब सुरुवात त त्यही सानै अब चुरोट गाँजा त्यस्तैबाट सुरु गरेको हो।
कुन उमेरबाट तपाईँले त्यो कुलतका कुराहरू सुरु गरेको थियो?
त्यसले त्यही 13-14 वर्षदेखि नै लगभग चाहिँ मैले सुरु गरेको।
13-14 वर्षदेखि। तपाईँले कुलतमा तपाईँले सम्पूर्ण ड्रग्सहरू पनि लिनुहुन्थ्यो?
ड्रग्स भनेर अब यस्तो भयो, मेरो फ्यामिली अलिकति फाइनेन्सियली स्ट्रङ भइदिएको भए चाहिँ अलि ठुल्ठुलै प्रकारको ड्रग्सहरू मैले लिन सक्थेँ होला। अनि त्यो कारणले गर्दाखेरि म त्यो ठुलो प्रकारको ड्रग्समा चाहिँ म पसिनँ, तर लगभग लगभग ट्याब्लेटसम्म चाहिँ मैले बढी लिएँ। ब्राउन सुगरहरू कहिलेकाहीँ हामीले लिन्थ्यौँ, त्यसपछिबाट बढी चाहिँ अब त्यही ट्याब्लेट नै बढी लिएँ मैले चाहिँ।
लिनुभयो।
अब गाँजा, चुरोट, अब रक्सी, चरै सब यो त नर्मल भइहाल्यो।
अनि तपाईँको जीवन चाहिँ कस्तो भयो त्यो कुराहरू सेवन गर्दै गर्दाखेरि?
अब जीवन त लथालिङ्गै भयो नि। अब बिस्तारै बिस्तारै अब तपाईँको फेरि कस्तो भयो भन्दाखेरि अलिक बढी नै डुबियो कि त्यो कुरामा। अब पढाइ चाहिँ छोडिनँ मैले।
तपाईँले पढाइ पनि छोड्नुभयो होला? पढाइ छोड्नु भएन,
यस्तो थियो, पढाइको हकमा चाहिँ सानैदेखि परमेश्वरले मलाई शरीरमा कमजोर बनाउनु भए पनि फेरि म मेन्टल्ली चाहिँ अब्बल नै थिएँ। पढाइ राम्रो थियो मेरो, लगभग डिस्टिङसन होल्डरै हो म स्कुलको लेभलमा चाहिँ। पहिलादेखि नै पढाइमा चाहिँ अब्बलै हो। अब त्यो कारणले गर्दाखेरि पनि पढाइ चाहिँ छोडिहालिनँ मैले।
कन्टिन्यू गर्नुभयो। तर तपाईँले ड्रग्स लिँदै गर्दा त्यो मादक पदार्थहरूदेखि लिएर त्यो प्रकारको सेवनहरू गर्दै गर्दा तपाईँले चाहिँ पढाइलाई पनि कन्टिन्यू गर्नुभयो?
त्यस्तो त्यो यस्तो भयो स्कुल लेभलसम्म। अब यस्तो भयो, कस्तो भयो भन्दाखेरि लगभग 6-7 क्लासदेखि भनौँ न अब खान थाल्यो, सुरु गर्यो सबै कुराहरू। पहिला लुकी लुकी हुन्थ्यो, अब पछि त्यो कुराहरू खुल्ला रूपमा खान थाल्यो होइन। अनि बिस्तारै बिस्तारै मलाई याद भएसम्म 8 क्लास पढ्दासम्म चाहिँ मैले राम्रो गाँजा खान थालिसकेको थिएँ। अनि रक्सी पनि कहिलेकाहीँ लुकी लुकी खाइन्थ्यो। अनि 10 क्लाससम्म पुग्दाखेरि चाहिँ म फेरि राम्रै ड्रगिस्ट भइसकेको थिएँ।
एकदमै
अब त्यहाँ ट्याब्लेट पनि खान थालिसकेको थिएँ। त्यसपछिबाट गाँजाहरू चाहिँ अलिक बढी सेवन हुन्थ्यो। अब मलाई याद छ, म एसएलसी दिन जाँदा पनि म झ्याप नै भएर गएको थिएँ। एसएलसी सेन्टरको बाटोमा जाँदै गर्दाखेरि साथी त्यहीँ बसेर वाटर गन हानिरहेको हुन्थ्यो, उसँग मजाले वाटर गन हान्यो अनि आँखा रातो पारेर अनि गयो।
इक्जाम दिन गयो।
हजुर, त्यस्तो प्रकारको
अनि तपाईँले त्यो सम्पूर्ण कुरा गर्दै गर्दा तपाईँलाई कुनै बेला फिल हुन्थ्यो मैले चाहिँ येशूलाई विश्वास गरेको, येशूले मलाई निको बनाउनु भयो, अनि किन मैले आफ्नो जीवनलाई नष्ट गरिराखेको छु भनेर कहिलेकाहीँ सोचहरू आउँथ्यो कि आउँदैन तपाईँसँग?
अवस्था त्यस्तो हुन्थ्यो। अब किनकि अब सानै बेला परमेश्वरलाई चाख्ने अवसर त पाएको थिएँ, म निको भएको चर्च गएर भन्ने कुरा मलाई राम्रोसँग रियलाइज थियो। त्यसपछिबाट पछि पनि जब म ब्याकस्लाइड भएँ दुईचोटि, त्यो बेलामा पनि मैले टिका सिका चाहिँ लाइनँ, तर देउसी भैलो चाहिँ खेलिन्थ्यो। फेरि देउसी भैलो चाहिँ खेलिन्थ्यो, तर टिका सिका लगायो भने होइन म त लाउँदिनँ, म क्रिस्चियन हो चाहिँ भन्थेँ म, तर चर्च जान्थेन। सङ्गतिदेखि भाग्थेँ, घरमा घरेलु सङ्गति आउँदाखेरि कहिले पनि बस्थेन, भाग्थेँ।
अगुवाहरूले सम्झाउनुहुन्थ्यो, अनि तर पनि म भाग्य भागै हुन्थेँ जहिले पनि, सङ्गति भनेपछि भागिहाल्ने। अनि तर यस्तो मूर्ति पुज्ने त्यो चाहिँ म लागेन त्यतातिर चाहिँ।
लाग्नु भएन
भनेपछिबाट म पुरै नास्तिक चाहिँ भइसकेको थिइनँ, तर पुरै आस्तिक पनि होइन, म चाहिँ कता कता बिचमा न्युट्रल जस्तो टाइपको त्यस्तो भयो।
बिचमा। अनि तपाईँको परिवारको के प्रतिक्रिया थियो तपाईँ त्यसरी कुलतमा फस्दै गर्दाखेरि?
परिवारको प्रतिक्रिया सुरु सुरुमा त अब सम्झाउने प्रकारका कुराहरू नै थिए, पछि पछि चाहिँ घृणा अलि बढेर गयो, विशेष गरी बुवाबाट अलिकति घृणा बढेर गयो। अब आमाले चाहिँ जे भए पनि अब प्रेम आमाको छुट्टै हुँदो रहेछ होइन, अब गलत हो भन्ने थाहा छ, तर पनि मेरो लागि धेरै प्रार्थना चाहिँ आमाले गर्नुहुन्थ्यो। अनि पछि पछि चाहिँ अब एकदमै अब तपाईँको आफन्तहरूले पनि अब घृणा गर्न थाल्यो, समाजमा पनि घृणा हुन थाल्यो, साथीहरूको घरमा पनि अब त्यो फलानुसँग नै नै भन्न थालियो। अब म कहीँ पुग्दाखेरि नाक खुम्चाउने कुराहरू भयो। त्यसपछिबाट अलिक एक्लो एक्लो हुँदै गएँ म। अनि अब बुवाहरू त्यही हो, अब सकेसम्म सम्झाउने, अब त्यो भएन भने अलिकति कडा रूपमै प्रस्तुत हुनुहुन्छ, घरबाट पनि निकाल्न खोज्नुभयो। अनि बुवा चाहिँ अलिकति
कहाँबाट तपाईँको जीवनमा त्यो टर्निङ पोइन्ट आयो? तपाईँ अब यस्तो फसिसकेको व्यक्ति चाहिँ प्रभुलाई विश्वास गर्ने मौका चाहिँ कसरी मिल्यो तपाईँलाई फेरि पनि त्यही प्रभुको मार्गमा जानु?
यस्तो भयो। यो चाहिँ तपाईँको बिचमा ड्रग्स लिँदै गर्दाखेरि एउटा घटना भयो। अनि त्यो घटना चाहिँ कस्तो भयो भन्दाखेरि मलाई एउटा रोग लाग्यो। त्यो चाहिँ 11-12 पढ्दाखेरिको कुरा। कलेज चाहिँ गइरहेकै थिएँ, पढाइ चाहिँ मैले छोडेको थिइनँ, किनकि पढाइमा अब्बलै थिएँ। त्यस्तो साह्रो त्यो घरमा कहिले पनि त्यो हार्डवर्क गर्नु परेन। अनि त्यो प्रकारको एबिलिटी भएको कारणले गर्दाखेरि पढाइमा चाहिँ मैले कन्टिन्यू नै गइरहेको थियो। तर अवस्था चाहिँ नाजुक नाजुक हुँदै थियो। 10 कक्षामा पढ्दा गर्दै नै मैले एसएलसी दिन जाँदाखेरि नै लगभग मजाले खाने भइसकेको थिएँ। अनि कलेजमा त अब झन् उनी ब्राउन सुगर सुरु गरेको चाहिँ कलेजमा हो, धेरै चाहिँ खाइएन, त्यो कुरामा बढ्दै थिएँ होइन। अनि टर्निङ पोइन्ट चाहिँ कहाँनिर आयो भन्दाखेरि त्यो ड्रग्समा फसिरहेको थिएँ, कस्तो अवस्थामा पुगिसकेको थिएँ भन्दाखेरि अब त्यो मेरो लागि एउटा राम्रो बन्धन भइसकेको थियो, त्यहाँबाट म निस्किन सकिराखेकै थिइनँ। थुप्रो पटक लाग्थ्यो, अघि तपाईँले सोध्नु भएको जस्तो होइन म यहाँबाट निस्किनुपर्छ, यो सही होइन, म सही गर्दै छैन भन्ने मलाई थाहा थियो, तर पनि मैले सकिरहेको थिइनँ। आफ्नो सिकनेस जसरी पनि पुरा गर्नुपर्ने, बिहान उठेदेखि बेलुकीसम्म ननस्टप खाने हो, म ननस्टप खाने हो।
पैसाहरू कहाँ पाउनुहुन्थ्यो त्यसरी खानलाई?
अब कहिलेकाहीँ चाहिँ तपाईँको अब घरमै त्यही दङ्ग्याइन्थ्यो होइन, थर्काइन्थ्यो, अब कहिलेकाहीँ सानोतिनो चोरी पनि हुन्थ्यो, चोरी पनि हुन्थ्यो।
चोरी पनि गर्नुभयो? परिवार घरमै चोर्नुहुन्थ्यो कि बाहिर पनि, बाहिरतिर अरूको पनि चोर्नुहुन्थ्यो कि घरमा मात्रै?
अब त्यस्तो साह्रो ठुलो चोरी चाहिँ मैले गरिनँ, कहिलेकाहीँ त्यस्तो पनि भयो, त्यो पनि कहिलेकाहीँहरू भयो
त्यो पनि गर्नुभयो। त्यो गर्दै गर्दा आत्मग्लानी हुन्थ्यो होला कतिचोटि।
हुन्थ्यो। किनकि अब यो एउटा यो बन्धनमा परेको मानिसलाई चाहिँ हरेक व्यक्तिलाई त्यो हुन्छ, उसले सबभन्दा पहिला आफ्नो अभिलाषा पुरा गर्नको लागि गर्छ, त्यसपछि चाहिँ उसलाई एकदमै त्यो भित्र गिल्टी फिल चाहिँ हुन्छ, मैले ठिक गरिनँ भन्ने चाहिँ उसलाई फिल भएकै हुन्छ। अनि तर भोलिदेखि फेरि साइकल त्यही स्टार्ट हुन्छ, त्यही नै सुरु हुन्छ।
अनि अब तपाईँलाई कुन रोग लाग्यो त्यतिखेर?
सिजर डिसअर्डर भन्ने एउटा रोग लाग्यो।
ओके,
अनि त्यो चाहिँ डक्टरले भनेअनुसार अब किराले अन्डा पार्यो भन्ने हिसाबले टाउकोमा भन्ने कुरा आयो।
टाउकोमा हजुर।
अनि त्यो भइसकेपछि त्यो चाहिँ फेरि कस्तो सिम्टम देखिन थाल्यो भन्दाखेरि छारे रोग लागे जस्तो भयो, ठाउँ ठाउँमा ढल्दिने, फेस काटिदिने, कहाँ ढल्छु थाहा नहुने। अब अहिलेसम्म हिँडिरहेको छु, राम्रोसँग कुरा गरिरहेको छु, एकछिनमा म ढलिसकेर हस्पिटल पुगिसकेँ भने अथवा घर पुगिसकेको भने त्यो त्यस्तो प्रकारको भयो। अनि फेरि यतापट्टि के छ मलाई भन्दाखेरि अब दिनमा मैले तपाईँको 20-25वटा ट्याब्लेट खाने भइसकेको थिएँ, त्यति डोज दिएन भने चाहिँ मलाई अब त्यो भनौँ न एकदमै ट्रिप नपुगेको जस्तो, अब गाँजा चुरोट त भइ नै हाल्यो,
बस्न नसक्ने, बोल्न गाह्रो। तपाईँ बिमारी हुनुहुन्थ्यो तर पनि त्यो सेवन चाहिँ गरि नै राख्नु भएको थियो।
त्यो पनि गरिन्थ्यो।
हजुर।
अनि अब पछि कस्तो भने डक्टरले एउटा के कुरा गर्यो भन्दाखेरि अब यो चाहिँ तपाईँको बढ्दै गयो भने चाहिँ 2 वर्षमा अपरेसन पनि गर्नुपर्ने हुनसक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ औषधि खाएर हेरौँ। तर औषधि चाहिँ कस्तो दिएको थियो भन्दा टिबीको औषधि जस्तो थियो, एक दिन छुट्यायो भने फेरि सुरु गर्नुपर्ने, 6 महिना खायो एक दिन छुट्यो फेरि सुरुदेखि स्टार्ट गर्नुपर्ने। अब म उता 20-25वटा गोटी छुट्टै खान्छु, त्यो औषधि मलाई के लाग्यो? अब यतापट्टि तपाईँको जीवन लथालिङ्ग छ, भग्नावशेष भइरहेको छ, अनि अब यतापट्टि फेरि औषधि खानु परेको छ। त्यो बेला चाहिँ म लास्टै तोडिएँ। अनि अब फेरि बिचबिचमा घटनाहरू पनि भयो, साथीहरू अब आफूसँग हिँड्ने साथीहरू कोही रिहेबिलिटेसन सेन्टरमा जुत्ताको लेस बाँधेर सुसाइड गरिरहेको छ, अनि कोही ओभरडोज भएर मरिरहेको छ। अब म पनि त्यही लाइनमा हो, मलाई थाहा छ, अब म पनि त्यही लाइनमा कुनै न कुनै त्यहीँ पुग्छु भन्ने थाहा छ।
बिस्तारै म त्यही नै पुग्छु भन्नुभयो
अनि होप नै भएन त्यसपछिबाट। अनि त्यो बेलामा चाहिँ फेरि परमेश्वरको याद आयो, ओहो मेरो परिवार त क्रिस्चियन परिवार हो, मैले त प्रभुलाई चिनेर निको भएको मानिस हो। अनि त्यसबाट विभिन्न चर्चहरूबाट पनि अब त्यो कुराहरू आयो, आइसकेपछिबाट होइन म इन्भाइरोमेन्टै छोडिदिन्छु भनेर टर्निङ पोइन्ट चाहिँ त्यहाँबाट आएको खास गरी।
तपाईँ त्यस पछाडि चर्च जानुभयो, चर्चमा गएर के भयो?
त्यसपछि चर्च गएँ। चर्चमा गइसके सबभन्दा पहिला त अब चर्चमा जाँदाखेरि अब हाम्रो टिजिएफसी टिम अन्तर्गतकै पास्टर बर्नबाससँगै भेट भयो। अनि पास्टर धीरज पनि त्यो बेला काठमाडौँमा हुनुहुन्थ्यो, उहाँसँग पनि बसेँ म एक वर्ष। तर त्यो चाहिँ ट्रेनिङ पछि, त्योभन्दा अगाडिको ट्रेनिङमा चाहिँ अब चर्चमा एउटा कुराले चाहिँ मलाई त्यो बेला के हृदयमा टच गर्यो भन्दाखेरि संसारमा म एक्लो भइराखेको थिएँ, मलाई कसैले पनि प्रेम देखाइराखेको थिएन। चर्च चाहिँ एउटा यस्तो ठाउँ मैले पाएँ जहाँ चाहिँ मैले प्रेम पाएँ कि प्रेमले चाहिँ वास्तवमा मलाई परिवर्तन गरेको। किनकि त्यहाँ चाहिँ कस्तो हुन त मेरो बेहोराले गर्दा हो, अब मेरो बेहोरा ठिक नभए चाहिँ मान्छेले घृणा गर्नु स्वाभाविक भयो, मलाई रिजेक्ट गर्नु स्वाभाविक भयो। तर संसारमा चाहिँ त्यो प्रकारको एउटा आत्मग्लानी हुँदाहुँदै, आफू दुर्बल छु भन्ने थाहा हुँदाहुँदै अँगाल्ने मान्छेहरू थिएन, बरु क्रिटिसाइज गर्ने मान्छेहरू थिए, घृणा गर्ने मान्छेहरू थिए। तर चर्च चाहिँ ठ्याक्कै अपोजिट भयो कि जो व्यक्ति म खास गरी बोल्नै छोडिसकेको थिएँ सबैसँग। म फर्स्ट टाइम त्यहाँ आउँदाखेरि कोहीसँग बोल्थेन, एक महिना चर्च गएँ म, सायद म कोहीसँग बोलिनँ होला।
त्यो बिचमा पनि खाइ चाहिँ राख्नु नै भएको थियो कि छोडिसक्नु भएको थियो?
त्यो बिचमा ट्रेनिङ जानुभन्दा अगाडि चाहिँ अलिअलि खान्थेँ।
मण्डली जाँदै गर्दा पनि खाइरहनु भएको थियो? हजुर, ट्रेनिङमा
ट्रेनिङमा पनि खाएँ, ट्रेनिङमा पनि चरेस बोकेर गएको थिएँ पर्समा मजाको। अनि एक दुई दिन मजा।
कस्तो ट्रेनिङमा जानुभएको तपाईँ?
म 6 महिनाको एउटा तालिम हुन्छ हाम्रो,
भने तपाईँ जुन चर्चमा जानुभयो त्यही चर्चको माध्यमबाट तपाईँ ट्रेनिङमा
त्यही चर्चको माध्यमबाट एउटा चेलापनको एउटा तालिम भयो।
तालिममा जानु।
अनि
तपाईँ एडिक्सनमै हुनुहुन्थ्यो, तपाईँलाई गाह्रो भइ नै राखेको थियो, बिमारी पनि तपाईँसँग छँदै नै थियो, त्यही अवस्थामा तपाईँ ट्रेनिङमा जानुभयो।
थियो गएँ
अनि के भयो त्यो ट्रेनिङमा जाँदै गर्दाखेरि?
ट्रेनिङमा जाँदै गर्दाखेरि अब त्यो बिमारीको कुरामा बिस्तारै अब ट्रेनिङमा प्रभुको वचनहरूमा बढ्दै गर्दाखेरि एउटा विश्वास आयो। त्यसपछि मैले त्यो औषधि छोडिदिएँ, विश्वासमै छोडिदिएँ। अनि आजसम्म त्यो समस्या भएन, प्रभुलाई धन्यवाद।
त्यो बेलादेखि अहिलेसम्म त्यो समस्या छैन।
छैन, त्यस्तो प्रकारको लक्षण छैन। हुन त म फेरि गएर फेरि मैले हस्पिटलमा चाहिँ देखाइनँ, म यति मलाई विश्वास भयो कि म निको भइसकेँ। अनि तर त्यो ड्रग्स जब तपाईँले बढी लिनु त्यसको असर चाहिँ शरीरमा चाहिँ हुँदो रहेछ। मैले अघि भने म पढाइमा अब्बल मान्छे हो, तर मलाई यस्तो भयो बिचमा, म अहिले पनि त्यो म धेरै रिकभर भइसकेको छु त्यो कुरामा, तर मलाई यस्तो हुन्छ कि अहिले पनि एक महिना अगाडि कुरा सोच्नु पऱ्यो भने मैले दिमागमा जोड लाउनुपर्छ, मलाई फ्याट्टै याद हुँदैन, त्यो मैले बिर्सिसकेको हुन्छु। मेरो श्रीमतीले यस्तो भएको थियो नि, यस्तो भएको थियो नि, यस्तो भएको थियो नि भन्छ, कहाँ भएको कहिले भएको म सोच्नुपर्ने हुन्छ। मलाई वास्तवमा भने 1.5 महिना अगाडि कुरा खासै राम्रोसँग यादै हुँदैन, बच्चादेखिको कुरा मान्छेले भनिरहेको हुन्छ। अहिले मलाई तपाईँले सोध्नुभयो भने मलाई धेरै बच्चाको कुरा याद छैन, मेरो चाहिँ त्यो मेन्टल अवस्था चाहिँ त्यो भइसकेको थियो। तपाईँले मलाई बोल्नुभयो भने, बोलाउनु भयो, सोध्नुभयो भने म 5 मिनटपछि म जवाफ दिन्थेँ। मैले अघि भने एक महिनासम्म त म कोहीसँग बोलेकै भएन। चर्च बस जान्थेँ, पछाडि बस्थेँ, कोहीसँग बोल्थिनँ, फर्केर आउँथेँ। अनि पास्टरले चाहिँ त्यो बेला सहायता गर्नुभयो उहाँसँग।
तपाईँ मण्डलीमा पाउनुभयो अनि ट्रेनिङ सेन्टरमा चाहिँ तपाईँको लागि एउटा टर्निङ पोइन्ट बन्यो।
ट्रेनिङ सेन्टरमा ठुलो टर्निङ पोइन्ट भयो।
तपाईँले त्यस पछाडि खानु र पिउनु छोड्नुभयो त्यो ठाउँमा?
त्यसपछिबाट छोडेँ, लगभग एक महिना जति चाहिँ म खाएँ, बोकेर लगेर खाएँ, सके बिचमा अलिकति चाहिँ मैले फाल्थेँ, किनकि पछि अब सुध्रिनै पर्छ भन्ने फिल भइसकेको थियो, सकिरहेको थिइनँ, अलिअलि लुकी लुकी खान्थेँ।
तपाईँले बोकेर लगेको सबै कुरा खानुभयो, त्यो सकुन्जेलसम्म खानुभयो, अलिकति खानुभयो। हजुर।
पास्टरलाई थाहा थियो, फेरि म उहाँलाई भन्थेँ म एकछिन बाहिर गएर आउँछु भने चाहिँ उहाँले बुझिहाल्नुहुन्थ्यो होइन। अब खाने मान्छेलाई अहिले हामीलाई थाहा छ नि त, अब अहिले मलाई चुरोट खाएको मान्छे अलिक परायो भने थाहा भइहाल्छ। अब जति नै हामीले होइन अब प्रिकसन युज गरे पनि थाहा हुन्छ। पास्टरलाई थाहा थियो मैले खान्छु यो खाना खाएको, गर्नु भएन, बिस्तारै सुधार्नुपर्छ भनेर उहाँले धेरै सहायता गर्नुभयो।
तर उहाँले तपाईँलाई दोस्याउने काम कहिले गर्नु भएन? कहिले गर्नुभएन। वचनकै कुराहरूबाट तपाईँलाई धेरै उत्साह पनि मिल्यो।
उहाँले चाहिँ खास गरी तर त्यस्तो वचनबाट मलाई सुरुमा उहाँले प्रचार चाहिँ गर्नु भएन, उहाँले आफैसँग राखेर जीवनबाट देखाउनु भयो। त्यसले चाहिँ मलाई खास गरी टच गरेको पनि हो, किनकि वचनबाट भन्नुभएको भए खासै विश्वास पनि हुन्थेन होला, त्यो बुझ्न सक्ने क्षमता पनि थिएन होला। त्यो बेला चाहिँ सँगै राखेर सँगै सुताउनुहुन्थ्यो अनि हरेक कुरा गरिदिनुहुन्थ्यो कि कपाल काट्न पैसा दिनुहुन्थ्यो, मसँग 1 रुपियाँ पैसा हुन्थेन, भेटिहाल्न पैसा दिनुहुन्थ्यो, खानाको खर्च उहाँले उठाइदिनु भएको थियो, बस्नको लागि उहाँले उठाइदिनु भएको थियो, हरेक कुरा इच एन्ड एभ्रिथिङमा चाहिँ उहाँले मलाई सहायता गर्नुभयो, सँगै लिएर पनि हिँड्नुभयो सङ्गतिहरूमा।
त्यो 6 महिनाको ट्रेनिङभरिमा तपाईँ एउटा नयाँ व्यक्ति बन्नुभयो।
त्यसपछि ट्रेनिङ गएँ। पहिला एक महिना जति पास्टरसँग बसेँ, उहाँले पर्सनल्ली मलाई राख्नुभयो बनेपा भन्ने ठाउँमा।
हजुर। ए ओके, तपाईँ हजुर
पहिला म काठमाडौँ बस्थेँ, अनि उहाँसँग उहाँको फिल्डको लागि आउनु भएको थियो, अनि उहाँले मलाई आफैसँग राख्नुभयो, अनि आफैसँग राखेर उहाँले सिकाउनु भयो। त्यसपछि ट्रेनिङमा लिएर जानु
त्यो ट्रेनिङमा लिएर जानुभयो। अनि ट्रेनिङमा चाहिँ तपाईँको लागि एउटा टर्निङ पोइन्ट भयो, जीवन परिवर्तन भयो।
एकदम एकदम।
र त्यस पछाडि त्यो ट्रेनिङ सकेर तपाईँले के गर्नुभयो?
त्यसपछिबाट चाहिँ ट्रेनिङ सिधेर सबभन्दा पहिलो काम चाहिँ मैले पढेँ।
पढाइ
ट्रेनिङ सिद्धिने बित्तिकै मलाई एउटा भित्र चाहिँ कस्तो भयो भन्दाखेरि मैले पढ्नुपर्छ भन्ने भयो, किनकि अब स्कुलमा डिस्टिङसन होल्डरमा नाम थियो मेरो, यो व्यक्ति फर्स्ट हुन सक्ने व्यक्ति हो, म सरकारी स्कुलबाट पढेको हो। म त्यो बेलामा त्यसरी गाँजा खाएर जाँदा पनि थर्ड हाइएस्ट हो, 72 थियो फर्स्टको, 71 थियो सेकेन्डको, 70% मेरो थियो। पढाइमा राम्रै थिएँ म पहिलादेखि नै, तर पछि यस्तो भयो 12मा गएर फेल भएँ म, अकाउन्टमा फेल भएँ।
फेल गर्नुभयो।
जिन्दगीमा कहिले फेल नभएको मान्छे, कुनै पनि इक्जाममा फेल नभएको मान्छे 12 क्लासमा गएर म फेल भएँ। अनि फेल भइसकेपछिबाट एउटा विषय लागेको थियो अकाउन्टमा, म्यानेजमेन्ट पढेको थिएँ। अनि होइन गएर म इक्जाम दिन्छु, पढ्छु भन्ने भयो। सबभन्दा पहिला मेरो हृदयमा आएको कुरा चाहिँ पढ्छु भन्ने भयो। अनि गएर फेरि ब्याक पेपर दिएँ, 35 आयो भने पास हुन्थ्यो, ठ्याक्कै 35 आयो।
यति साह्रो पास गर्नुभयो।
अनि होइन यो परमेश्वरकै इच्छा हो अब भनेर अनि मैले ब्याचलर त्यसपछि अनि चर्चमै बसेर पढेको।
चर्चमा बसेर। अनि तपाईँ घर फर्किनु भयो कि भएन त्यस पछाडि?
चर्चमै बसेर फर्केँ, घर फर्केँ पनि।
फर्किनु भयो।
तर एकचोटि यस्तो घटना भयो, ट्रेनिङ सिद्ध्याएर घर गएको थिएँ, ठ्याक्कै तपाईँको झर्ने बित्तिकै साथीहरूको बर्थडे रहेछ, बिचमा त्यो कम्प्लिट भएको थिएन, 2-3 महिना बसेर टक्क गएको थिएँ।
ओके।
ठ्याक्क झर्नु पनि ठ्याक्कै त्यहाँ ग्यादरिङ भइरहेको रहेछ, आफ्नो साथीहरू पुरानो सबै, एकजनाको बर्थडे परेको रहेछ। अनि ट्याक्क ओर्लिने बित्तिकै अनि ल जाउँ अब सेलिब्रेसन गर्न भन्ने कुरो हो, म खाँदिनँ है साथीहरू, म त सुधिरहेको छु भनेर भने। अनि त्यहाँभित्र छिरिसकेपछिबाट चुरोट चाहिँ खाउँ भन्ने भयो, ल म चुरोट मात्र खान्छु है भने, केही पनि खाइनँ त्यहाँ। त्यसपछि साथीहरू सब खाए, त्यहाँनिर निगार सिगार खाए, त्यहाँ सिद्धियो। सिद्धिसकेपछिबाट ल अब अर्को ठाउँमा जानु पऱ्यो, हामीलाई पुगेन भन्ने कुरो भयो। ठाउँ कसले देखाएको छ त भन्दाखेरि समीरले देखाएको छ भन्ने भयो। मेरो पहिलो नाम चाहिँ समीर हो। अनि मैले लगिदिनु पऱ्यो अब, ल ल जाउँ ठिकै छ केही छैन, लिएर गएँ। अब त्यहाँ गए स्वाद थाहा छ नि त, कन्ट्रोलै गर्न सकिनँ।
फेरि खानुभयो।
त्यसपछिबाट घर जान ज्याप भएर नि ट्रेनिङबाट आएको छोरा 2 महिनामा, त्यसपछिबाट म घर फर्किनँ। त्यसपछिबाट चाहिँ म इन्भाइरोमेन्ट मैले चेन्ज गरेँ। जबकि मेरो घर लगभग 10-15 किलोमिटरमा थियो, तपाईँको गाडीमा जाँदा 1 घन्टामा पुगिन्थ्यो। म घर गएन, म चर्चमा बसेँ।
त्यस पछाडि तपाईँ चर्चमा बस्नु।
त्यसपछि म चर्चमा बसेँ। ट्रेनिङ सिद्धाएर आइसकेपछि म त्यो इन्भाइरोमेन्टमै फर्केर गएन त्यति बेलासम्म, जति बेलासम्म मलाई त्यो कन्फिडेन्स आएन, अब चाहिँ म त्यो कुरालाई जित्न सक्छु भनिसकेपछि मात्रै म घरमा गएको।
कति समय लाग्यो त्यो कुरा, त्यो कन्फिडेन्स आउनुलाई?
मलाई लगभग 1-1.5 वर्षै लाग्यो, डर लाग्यो, कन्फिडेन्स त आइसकेको थियो।
1-1.5 वर्ष
त्यो जुन ट्रेनिङ सिद्धाएर आइसक्दाखेरि चाहिँ समर्पण त राम्रै भइसकेको थियो, हृदय वास्तवमै नयाँ भएको थियो, शरीर पनि रिकभर हुँदै थियो, धेरै कुराहरू रिकभर भइसकेको थियो, अवस्था थियो। तर पनि कन्फिडेन्स चाहिँ अब किनकि शत्रुले मौका पाएपछि काम गर्यो, किनकि त्यो एउटा घटनाले गर्दा ठ्याक्कै झर्नु पनि, ग्यादरिङ हुनु, अनि झिझिया भएर घर पुग्दै गर्दाखेरि अनि त्यो बेलामा चाहिँ अनि त्यो कारणले गर्दा म 1 वर्ष चाहिँ घर गएँ।
ग्यादरिङ फेरि भेट अनि त्यस पछाडि घर जानुभयो।
त्यसपछि पढ्दै घर गर्दै अनि ट्युसनहरू पनि पढाउन थालेँ।
अनि तपाईँको जीवनमा आएको परिवर्तनले समाजमा कस्तो प्रकारको असर पार्यो?
त्यसपछिबाट ठुलो प्रभाव पऱ्यो नि। अब मेरै साथीहरूकै बिचमा कुरा गर्ने हो भने तपाईँको उनीहरूले मलाई एउटा शब्द भनेको मलाई आज पनि याद छ, त शिवजी जस्तो मान्छे थिएस्, बुद्ध जस्तो कसरी भइस् भनेर भने उनीहरूले। उनीहरूलाई मैले त्यो बेला राम्रो सुसमाचार सुनाएँ। कति व्यक्तिलाई मैले चर्च लान पनि प्रयास गरेँ, तर धेरै व्यक्तिहरू आएनन् होइन। कति व्यक्तिहरू हुन्छ हुन्छ चाहिँ भने, तर पर्सनल्ली चाहिँ अब त्यो साथीहरू त्यो ग्रुपमा कोही पनि मबाट चाहिँ त्यसरी सुसमाचार सुनेर आएन, तर मैले सुनाएँ उनीहरूलाई, उनीहरूले देखे त्यो कुरालाई होइन। त्यसपछिबाट पछि मलाई बोलाउन थाले नि, आउन सम्झाइदियो, धेरै साथीहरू सम्झाइदिए होइन, हिजोको दिनमा चाहिँ योसँग नहिँड, यसलाई घरमा होइन नल्याए भन्ने मान्छेले, अनि आमा बुवाले सम्झाइदेऊ न भन्ने ठाउँमा आइपुग्दाखेरि त निकै राम्रो भयो।
भनेपछि त्यस पछाडि अब तपाईँको जीवन परिवर्तन भयो अनि तपाईँले प्रभु येशू ख्रीष्टको मार्गमा हिँड्छु, अबदेखि म यो कुरा गर्दिनँ भन्ने डिसिजन लिनुभयो।
हजुर
त्यस पछाडि तपाईँले सेवकाईहरू रोज्नुभयो या के गर्नुभयो?
होइन, एकदम त्यो सेवकाई चाहिँ मैले जुन दिन म ट्रेनिङ सिधेर आएँ त्यो दिनदेखि नै मैले आफैलाई सेवकाईको लागि समर्पण गरेँ। अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब मैले सेवकाई निरन्तर नै गर्दै गएँ, निरन्तर नै गर्दै गएँ।
निरन्तर गर्नुभयो। सेवकाईको दौरानमा अनि तपाईँ एउटा परिवर्तन भएको व्यक्ति, अनि तपाईँको जीवनबाट र तपाईँको आफ्नो एक्सपिरियन्स जुन थियो, जुन भोग्नु भएको थियो, त्यो कुराहरूले गर्दा कसैको जीवनहरू परिवर्तन भयो, केही व्यक्तिले प्रभुलाई लिने मौका पाए?
भयो। जस्तै कि उदाहरणको निम्ति अब मेरै ब्याचलर पढ्दै गर्दाखेरि एउटा साथी थियो, अनि ऊ चाहिँ तपाईँको कट्टर तपाईँको बाहुन परिवारको, तर उसको जीवनमा चाहिँ एक प्रकारको निराशा रहेछ, सुसाइड पनि गर्न प्रयास गरेको रहेछ उसले।
हजुर,
अनि त्यो बेलामा मैले त्यो कलेजमा हाम्रो यस्तो एउटा लाइफस्टाइल भयो, त्यो प्रभुमा आएको कारणले गर्दाखेरि हामी एउटा उदाहरण नै भयौँ। अनि त्यसले चाहिँ उसलाई टच गरेछ कि, त्यो लाइफस्टाइल उसलाई टच गरेछ। अनि उसले आएर के भन्यो भन्दा उसलाई मैले एक दिन चाहिँ वास्तवमा तपाईँको अकाउन्टिङको इक्जामको लागि हेल्प गरेको थिएँ वास्तवमा। अनि मसँग लगभग म चर्चबाट घर फर्किँदै थिएँ, मलाई फोन गर्यो, मलाई आज पनि याद छ, एक्जाम त्यो म घरबाट सिफ्ट हुँदै थिएँ, पास्टर धीरज चाहिँ तपाईँको यतापट्टि आउँदै हुनुहुन्थ्यो झापातिर, अनि त्यो म उहाँसँग बस्थेँ। त्यसपछि म घर फर्किनु पर्ने भयो उहाँ आइसकेपछि, अनि त्यो सबै सामानहरू बोकेर म जाँदै थिएँ, निकै हेभी वेट थियो। अनि त्यो बेला मैले मलाई फोन गर्यो, इक्जाम चल्न लागेको थियो, अनि ल आउन सहायता गरिदेऊ भनेर भन्यो। अनि म गएँ, त्यो अवस्थामा पनि म गएँ अनि उसलाई सहायता गरेँ। अनि त्यो कुराले उसलाई टच भएछ, अनि उसँग सम्बन्ध बढ्न थाल्यो। त्यसपछि उसलाई मैले धेरै सुसमाचार कहिले पनि सुनाइनँ, अनि तर त्यो लाइफ स्टाइलले देखेर उसले मलाई आफै आएर सोध्यो, म पनि यसुलाई विश्वास गर्न चाहन्छु भन्ने कुरा चाहिँ उसले गर्यो कि। अनि त्यसपछि मैले उसलाई राम्रो सुसमाचार सुनाएँ। पछि दुष्ट आत्माको समस्या पनि रहेछ, त्यो पनि थाहा भयो उसको जीवनमा, अहिलेसम्म प्रभुमा छ, बढिरहेको छ। भनेपछि त्यसले एउटा राम्रो रिफ्लेक्सन चाहिँ दियो।
प्रभाव पार्यो। अनि सेवकाईको दौरानमा अब तपाईँले भोग्नुभएका केही त्यस्तो चुनौतीहरू केही भन्ने खालको केही कुराहरू याद छ तपाईँलाई?
चुनौती भन्नाले कस्तो
कुनै पनि प्रकारको सतावट या केही कुराहरू अब तपाईँले केही भोग्नुभयो त्यस्तो?
त्यस्तो सतावट त मैले खासै भोगिनँ, किनकि अब मेरो परिवार प्रभुमा आइसकेको थियो। बुवा राम्रो विश्वासी नभए पनि अब जीवनमा परिवर्तन आइसकेको, बिग्रिसकेको, अब यो मेरो छोरा चाहिँ काम नलाग्ने भयो भनेको मान्छे त्यो प्रकारको बाटोमा, सही बाटोमा हिँड्दै गर्दा बुवाले पनि खासै विरोध गर्नु भएन। तर त्यस्तो सतावट त भएन।
अनि तपाईँले अब यो प्रभुलाई विश्वास गर्दै गर्दा जुन तपाईँको जीवनमा चङ्गाइहरू आयो, जुन तपाईँले त्यो छुटकाराहरू पाउनुभयो तपाईँको बानी व्यवहारहरूबाट, प्रभु येशू ख्रीष्टले तपाईँको जीवनमा गर्नुभएको त्यो कार्यलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो त ठुलो कार्य हो नि, अब यसमा त वर्णन गर्न सक्ने त्यो नै छैन होइन वास्तवमा। अब त्यही कारणले गर्दा पनि अब मैले मेरो जीवनलाई परमेश्वरमा नै समर्पण गरेको छु। जस्तोसुकै परिस्थिति भए पनि म परमेश्वरकै काम गर्छु, परमेश्वरको राज्यमा केही न केही योगदान हुने पुग्ने काम चाहिँ म गर्छु भनेर नै आज म हिँडेको छु। त्यसको पछाडिको कारण भनेको उहाँको अनुग्रह, उहाँको प्रेम नै हो होइन। अब त्यसलाई चाहिँ म डिपली एकदम भित्रैबाट त्यो एक्सेप्ट गर्छु।
तपाईँले अरू केही भन्नु मन परेको केही कुराहरू छ जुन मैले सोध्न छुटाएको छु? केही तपाईँको जीवनमा सम्झिनु भएको केही कुरा?
त्यस्तो अहिले त खासै खासै मनमा आएको छैन।
त्यस्तो केही छैन। त्यसो भए अब अन्तिममा छौँ। हाम्रो दर्शकहरू जसले भिडियोलाई हेरिराख्नु भएको छ, सायद तपाईँ जुन परिस्थिति भएर हिँड्नुभयो, आज धेरैजना त्यस्तो परिस्थितिमा भएर त्यस्तै प्रकारको जीवनशैलीलाई अप्नाएर जिराख्नु भएको छ होला, ती व्यक्तिहरूलाई उत्साहको निम्ति केही कुराहरू भनिदिनुहोस् न।
अब म एउटा जुन प्रकारको ब्याकग्राउन्डबाट म आएँ, जति बेला मलाई आज पनि याद छ, म यति साह्रो तपाईँको त्यो एडिक्सनमा थिएँ, म बाटोमा फालेको चुरोटको ठुटाहरू टिपेर खान्थेँ। म राति सुत्दा कहाँ सुतिरहेको हुन्थेँ, बिहान उठ्दा कहाँ हुन्थेँ, लथालिङ्ग थियो जीवन। त्यो अवस्थामा भएको व्यक्ति, तर भित्र कता कता के थियो भन्दाखेरि परिवर्तन हुनुपर्छ है भन्ने थियो। तर वास्तवमा परिवर्तन भन्ने कुरो चाहिँ हाम्रो ज्ञानको आधारमा हुँदैन रहेछ। हामीले 500वटा किताब पढ्दैमा हामी परिवर्तन हुन सक्ने होइन रहेछौँ। हामी सेमिनार एटेन्ड गर्दैमा हामी परिवर्तन हुन सक्ने होइन रहेछ। परिवर्तन हुनको लागि चाहिँ शक्ति चाहिँदो रहेछ। एउटा त्यो जब शक्ति त्यो जब हामी पाउँछौँ, त्यो शक्तिले चाहिँ हामीलाई मुभ गर्दो रहेछ कि त्यो ठाउँबाट त्यो बन्धन किन हामी भन्छौँ भन्दाखेरि यस्तो अवस्था छ जहाँबाट म आफू निस्किनै सकिराखेको छैन, अनि त्यो चेनलाई ब्रेक गर्नको लागि चाहिँ एउटा शक्तिको आवश्यकता पर्दो रहेछ। अनि अब हामीले हरेक ड्रगिस्टलाई तपाईँले सोध्नुहोस्, उसलाई गिल्टी फिल हुन्छै हुन्छ, उसले गलत गर्दैछु भन्ने उसलाई थाहा हुन्छै हुन्छ, तर समस्या के हुन्छ, सकिराखेको हुँदैन। अनि त्यसको निम्ति चाहिँ हामीलाई शक्ति जुन हामीले प्राप्त गर्न सक्छौँ त्यो चाहिँ ख्रिस्टमा मात्रै हो। अनि आज धेरै कुराहरूबाट होइन, त्यो क्षेत्रमा धेरै कुराहरूबाट अझै पनि कति क्षेत्रहरूमा कति कुराहरू छन् सुधार्दै जानुपर्ने होइन, बन्दै जानुपर्ने, तर त्यो शक्ति चाहिँ हामीले प्राप्त गर्छौँ। अनि त्यो शक्ति प्राप्त गर्दा गर्दै गर्दा एउटा नयाँ आशा आउँछ र भविष्य त सुन्दर नै छ।
धेरै धन्यवाद सर, तपाईँको जीवन गवाहीलाई सुनेर म विश्वास गर्छु आज धेरैजना आशिषित हुनुभएको छ। यस्तै कुलतमा लागेका व्यक्तिहरूले पनि यदि आज निस्किन नसक्ने र त्यो अप्ठ्यारो परिस्थितिमा भएको व्यक्ति जसरी ख्रिस्टले तपाईँलाई सहायता गर्नुभयो, उहाँको शक्तिले गर्दा तपाईँ त्यहाँबाट निस्किनु मात्रै भएन, तपाईँलाई एउटा सशक्त जीवन प्रभुले तपाईँलाई दिनुभएको छ र त्यो लडाइँ लडिराखेको अरू धेरै व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूको जीवनमा पनि यदि येशूलाई उहाँहरूले विश्वास गर्नुभयो अवश्य पनि तपाईँले पाउनुभएको छुटकारा, तपाईँले पाउनुभएको जीवन उहाँहरूले पनि जिउन सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको हुन्। तपाईँको परिवार, तपाईँको काम अनि तपाईँको सेवकालाई धेरै धन्यवाद तपाईँको समयको निम्ति। जय मसीह। आज हामीले एउटा शक्तिशाली जीवन गवाहीलाई सुन्यौँ। रोग र बिमारले सानै उमेरदेखि सताइएको, तर प्रभु येशू ख्रीष्टको नाउँमा विश्वास गरेर मण्डली जाँदै गर्दा रोगबाट निको भएर फेरि पनि त्यो प्रेमलाई, त्यो चङ्गाईलाई बिर्सेर संसारतिर फर्केर कुलतमा आफ्नो जीवनलाई नष्ट गर्ने अवस्थामा पुगिसक्दा, रोग र बिमारले एउटा क्रिटिकल कन्डिसनमा जिउँदै गर्दा जब प्रभु येशू ख्रीष्टलाई सम्झेर फेरि पनि येशू कहाँ फर्केर जाँदै गर्दा येशूले गर्नुभएको कृपालाई, येशूले गर्नुभएको अनुग्रहलाई आजको गवाहीबाट तपाईँले सुन्नुभएको छ। आज तपाईँहरू धेरैजना आज यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नो जीवनमा धेरै कुराहरूसँग सङ्घर्ष गरिराख्नु भएको छ, धेरै लडाइँहरू लडिराख्नु भएको छ र तपाईँ यस्तो अवस्थामा पुग्नु भएको छ कि जस्तो अवस्थामा तपाईँलाई लाग्दै होला मैले गर्न सक्दिनँ, मलाई अप्ठ्यारो छ, म यहाँबाट निस्किनै सक्दिनँ। म तपाईँहरू सबैलाई यो निमन्त्रणा गर्न चाहन्छु, येशू ख्रीष्टलाई विश्वास गरेर हेर्नुहोस्, उहाँमाथि भरोसा गर्नुहोस्। अवश्य पनि तपाईँको जीवनमा जत्रै ठुलै खराब परिस्थिति भए तापनि प्रभु येशू ख्रीष्टले सजिलै तपाईँलाई त्यहाँबाट निकालेर तपाईँको जीवनलाई आशिषमा परिणत गर्न सक्नुहुन्छ। अनि विशेष तपाईँहरू जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको घरमा, तपाईँको गाउँमा, तपाईँको मण्डलीमा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसको जीवन गवाहीलाई सुनेर अरू धेरैजना आशिषित हुन सक्छन्। उहाँहरूको बारेमा हामीलाई अवश्य पनि जानकारी गराउनुहोला।
हामी उहाँहरूको जीवन गवाहीलाई लिएर पनि तपाईँहरूको बिचमा आउनेछौँ। यति समयको लागि हाम्रो इन्टायर टिम तपाईँबाट बिदा माग्न चाहन्छु। जय मसीह, नमस्कार।